समस्या छैन त्यहाँ हामीले पानी ल्याएको पनि होइन, हामीले पानी त्यहाँ ल्याएका छौँ जहाँ समस्या छ। रामनगरमा समस्या छ, ठिमुरामा समस्या छ, देवघाटकै वरपर भन्नुहुन्छ चाहिँ समस्या नै छ त्यहाँनिर। त्यस कारणले समस्या भएका ठाउँमा लगभग 3000 परिवारलाई, 3000 मान्छेलाई भनौँ चाहिँ आवश्यक परेको भनेर स्थानीयले नै भनिसकेपछि हामी सँगै गएर गरेको हुनाले जहाँ हामीले खानेपानीको यो योजना सम्पन्न गर्दैछौँ, भोलि गरिसकेका छौँ, त्यहाँ चाहिँ आवश्यकता भएर नै भएको, त्यो हेरेर बुझेरै हामीले सङ्घीय सरकारले गरेको जुन बजेट विनियोजनभित्र कयौँ कुराहरू परेको छ, सबै पारिएको छैन। यहाँहरूले थाहा पाउनु भएको छ बजेट जुन ढङ्गले वितरण हुन्छ, बजेटमा जसरी पहुँचवालाहरूको चाहिँ हाली मुहाली हुन्छ, त्यसले गर्दा त्यसको असर मेरो निर्वाचन क्षेत्रलाई पनि परेको छ। तर त्यसमा निरन्तर हामी कसरी काम गर्न सक्छौँ गर्ने योजना बनाइरहेका छौँ। जहाँ तुरुन्तै आवश्यकता पर्ने हुन्छ त्यसलाई चाहिँ नि तुरुन्तै कुनै जनश्रमदान गरेर अथवा कुनै वैकल्पिक।